आजको यो सङ्गोष्ठीको सभापति श्री राजु प्रधान भाइ, मञ्चमा आसीन हुनुभएका डिस्टिङ्ग्विस्ड व्यक्तिहरू डाक्टर महेन्द्र लामा, श्री आरबी राई दाई, श्री प्रभाकर देवान, स्वराज थापाज्यू र हाम्रो कन्भेनर श्री प्रकाश गुरुङले मलाई चिठी पठाउनु भयो। उहाँलाई मलाई निमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद चढाउँछु। आज म यहाँ उभिएको छु यो सिटिजन फोरममा as a senior citizen of Darjeeling basically, र नम्बर टू म पनि गोर्खाल्यान्ड प्रेमी। 8-9 सालमा गजबङ्गोमा हिँडेँ, एमएलए पनि भएँ। धेरै एक्सपिरियन्स, तितो मिठो सबै प्रकारको पाएँ। तर यहाँ मञ्चमा आसीन भएका दाइहरू सबै हाम्रै पार्टनरहरू थियो। यहाँ तल बस्नुभएको सबै विशिष्ट व्यक्तिहरू पनि हामी एकै ठाउँमा थियौँ। तर आज छरपष्ट गरेर फेरि वापस आएर यो हाम्रो गोर्खाल्यान्ड पवित्र विमान, होली वार, त्यसलाई फेरि हामी आरबी राई दाइले भन्नुभएको जस्तै सुरुवात गर्दछौँ। यसलाई आगे बढाउँला। त टाइम 25 मिनट मात्रै रहेछ। त म एकदम यो मेरो विचार थुप्रो छ विचारहरू, टाइम निकै लाग्छ, तर यसलाई म टेलिस्कोप गरेर मैले जट डाउन गरेको छु, straight to the brass tacks. गोर्खाल्यान्डको रोडम्याप कस्तो हुनुपर्छ, नट्स एन्ड बोल्ट्स। पहिला त यो गोर्खाल्यान्ड जुन चाहिँ शब्द छ, यो एकदमै इमोसनल, सबैजना इमोसनली इन्भल्भ छ, हामी पनि छौँ। मुद्दा चलिरहेछ कति 30-35 साल, शहीदहरू भए, लिडर्सहरू आए गए, तर केही छिनाखना भएको छैन, थाँतीमा छ। फेरि we are back to square one. यो गोर्खाल्यान्ड शब्दमा मेरो अलिकति भन्नु केही छ। हिजो अस्ति पनि यहाँ सेमिनार भएको थियो 3-4 दिन अगाडि, I think किशोर प्रधानज्यूले गर्नुभएको थियो। त्यसमा एउटा भाइले भेरी पर्टिनेन्ट अब्जर्भेसन गर्नुभयो, यो गोर्खाल्यान्ड शब्दले त हामीलाई प्रब्लम क्रिएट त गरेको छैन, कारण स्टेटहुडमा एउटा नागाल्यान्ड मात्रै छ, नागाल्यान्ड हाम्रो नेक्स्ट गोर्खाल्यान्ड, बाँकी हिमाचल प्रदेश धेरै अगाडि क्रिएट भयो, हिमाचल प्रदेश भयो, अहिले उत्तराखण्ड भन्छ, अरुणाचल प्रदेश भन्छ, सबै रिजनल बेसिसमा झारखण्ड भन्छ। तर हाम्रो गोर्खाल्यान्ड शब्दले केही प्रब्लम क्रिएट गरेको छैन। मलाई पनि लाग्छ कि सायद यो word Gorkhaland is exclusive word. तपाईँलाई थाहा छ, हाम्रो दार्जिलिङ तराई एकदमै कस्मोपोलिटन छ। यहाँ हामी गोर्खा मात्रै होइन, भोटिया भाइ हुनुहुन्छ, लेप्चा भाइहरू हुनुहुन्छ, सबै सम्मिलित छौँ यसमा गोर्खाल्यान्ड मुभमेन्टमा। तर एउटा इन्क्लुसिभ वर्ड, त्यो अगाडि मैले धेरै अगाडि पनि मैले हाम्रो अध्यक्षसँग त्यति बेलासम्म बात गरेको थिएँ, कारण यो रेज एउटा इस्युलाई दिल्लीमा पनि एउटा बिजेपीको सिनियर मन्त्रीले इस्यु रेज गरेको थियो, देवान साहब यो गोर्खाल्यान्ड वर्डले अलिकति कम्युनल लाग्दैन भनेर होला सायद, कारण यसले पनि धेरै काम बिग्रेको जस्तो लाग्दैछ। मैले भनेको सर, गोर्खाल्यान्ड भन्ने त्यो एउटा गोर्खा भन्ने त्यो चाहिँ इन्टरनेसनल ब्रान्ड, हाम्रो बाजे बराजुले नाम कमाएर राखेको, आज पनि जुङ्गामा ताउ लाउँदै हामी वीर गोर्खा भन्छौँ। त्यो चाहिँ गोर्खा भन्ने एउटा इन्टरनेसनल ब्रान्ड छ र अर्को चाहिँ दार्जिलिङ ब्रान्ड, दार्जिलिङ टीले गर्दा चाहिँ दार्जिलिङ ब्रान्ड। त हामी सायद भोलि पर्सि अगाडि बढ्दाखेरि दार्जिलिङ र हामी डुवर्सलाई पनि समेट्न चाहन्छौँ, तराई डुवर्स, उहाँको तराईको मान्छेले पनि, हामी त दार्जिलिङको मान्छे नि, तराईको डुवर्सको मान्छे हुन्छौँ। सायद पुरानो वर्ड थियो एउटा डिएनडिए भन्ने, Darjeeling and Dooars, JNK Jammu and Kashmir, तल लकडी भन्ने गयो, त्यस्तै अर्को वर्ड छ। Can we rename it as DND? यो चाहिँ मेरो एउटा सोच विचार, यसलाई पनि सोच्नु पर्ला, सो that एउटा हाम्रो रिजन चाहिँ एउटा इन्क्लुसिभ भएर सबै जातपातलाई, सबै दाजुभाइलाई, कारण यहाँ त बङ्गाली पनि छ, मारवाडी पनि छ, बिहारी पनि छ, तल तराईमा आदिवासी छ, huge their population is much more than Darjeeling. त यो एउटा पनि सोच्ने कुरा हो हाम्रो पछि पछि, अहिले होइन, पछि जब अगाडि बढ्दै जान्छ मुद्दा, त्यति बेला यो गोर्खाल्यान्ड भन्ने के, shall we call it a Darjeeling state or DN Darjeeling and Dooars अर केही प्रदेश भनेर केही एउटा this is very important subject. अस्ति यो हाम्रो भाइले राम्रो रेज गर्यो, नम्बर वान गोर्खाल्यान्ड शब्द। अर्को आज यहाँ म्याप छैन रहेछ, त्यो दिन पनि म्याप लगाएको थियो गोर्खाल्यान्ड कत्रो हुनुपर्छ भन्ने। हाम्रो पहिला जिएनएलएफको कागजमा पनि ठुलो म्याप छ यहाँ टिस्टा रङ्गीदेखि पर कुमारग्राम भन्ने आसाम बोर्डरसम्म। यो चाहिँ जुन चाहिँ म्याप छ अलिकति रोमान्टिक गोर्खाल्यान्ड म्याप हो, युटोपियन म्याप जस्तो, कारण पपुलेसन छैन। त्यो पनि अर्को अस्ति त्यो अर्को भाइले रेज गरेको थियो। तपाईँ हेर्दै जानुहोस्, हाम्रो दार्जिलिङ नेपालिज पपुलेसन्सहरू जब जान्छ डुवर्सपट्टि घट्दै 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 जान्छ, कहीँ 10% छ, कहीँ 20% छ, कहीँ 30% छ, एभरेज सायद 20% 25% होला, त्यो पनि पकेट पकेटमा। अब कसरी हामीले भन्नु सक्छौँ कि पुरा उहाँ कुमारग्रामसम्म गोर्खाल्यान्ड हुनुपर्छ भने अलिक युटोपियन आइडियाजहरू त्यसले गर्दा पनि सायद रियाक्सन भएर नर्थ बेङ्गल स्टेटको डिमान्ड आएको जस्तो पनि लाग्छ, त बिजेपीले डाइल्युट पनि गरेको जस्तो लाग्छ। यो म्याप पनि एउटा जब हाम्रो स्टियरिङ कमिटी यहाँ गठन हुन्छ, तपाईँहरूले have a relook on this issue, hard look. You must have a correct map based on facts and figures. Facts and figure चाहिँ के हुन्छ भने जब एउटा स्टेट क्रिएट हुन्छ त्यसमा एउटा होमोजेनिटी फ्याक्टर हुन्छ, जस्तो कि आन्ध्र प्रदेशमा तेलुगु, पन्जाबमा पन्जाबी, बङ्गालमा बङ्गालीहरू। होमोजेनिटी फ्याक्टर पनि एकदमै इम्पोर्टेन्ट। जहाँ homogeneous Nepalese population continuous contiguous homogeneous हुनु पऱ्यो। कहाँसम्म त्यो होइन कि गोर्खाल्यान्ड यहाँ 10% छ, त्यहाँ पनि गोर्खाल्यान्ड 396 मौजा जताततै मागेको छौँ हामीले। एउटा होमोजेनिटी फ्याक्टर भेरी इम्पोर्टेन्ट। यो इस्यु चाहिँ तपाईँहरूले बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पनि ल्याएको थियो। उहाँको त्यति बेला क्राइटेरिया के मलाई धेरै अगाडि पढेको थिएँ कि जहाँ जहाँ 30% पपुलेसन छ बोडोजहरू, I think that was the yardstick, 30%सम्म जहाँ छ त्यो बोडोल्यान्ड चाहिँ क्रिएट हुनुपर्छ भन्ने। सायद त्यो यार्ड स्टिक पनि हामीले, मैले अब मेमोरीबाट भनेको त्यो हेर्नुपर्छ। एउटा होमोजेनिटी फ्याक्टर र अर्को चाहिँ contiguity factors. It has to be contiguous area, contiguous. You cannot have Gorkhaland here, Bengal, Gorkhaland हुनै सक्दैन, law and order there will be problem. So homogeneity factors र contiguity factors are very very important to create, because हामी जब दिल्लीमा जान्छौँ दिन्छ पहिला दिन्थ्यौँ हामी जताभावी पेपरहरू कोही मतलब अब यत्रो यहाँ इन्टेलेक्चुअल विद्वान विद्वान मान्छेहरू छ, हामी मस्ट have hard look. त्यो होमोजेनिटी फ्याक्टर र कन्टिग्युटी फ्याक्टरले गर्दा कतिवटा चाहिँ हामी कहाँसम्म जान सक्छौँ भन्ने। नम्बर 2। नम्बर 3, अहिले जो जति सभा हुँदैछ यहाँ हाम्रो हाइली दार्जिलिङ सेन्ट्रिक भन्छ, हाम्रो 1.5 करोड गोर्खालीको एउटा चिनारीको कुरो हो भन्छ, तर रिप्रेजेन्टेसन अलवेज दार्जिलिङ। त हाम्रो एनजिसीमा बल्ल बल्ल शक्ति गुरुङ साहब, जेनरल साहब उहाँ चेयरम्यान हुनुहुन्थ्यो, म भाइस चेयरम्यान, हामीले इन्डक्ट गरेको थियौँ। अनिल प्रधानज्यू डिजी हाम्रो मेघालय, उहाँ is no more, is just expired few months back. यस्तो धेरै व्यक्तिहरू 9-10 जना बाहिरबाट ल्यायौँ। त त्यस्तै हामीले पनि यो स्टियरिङ कमिटी हुन्छ या जे तपाईँले फोरम क्रिएट गर्नुहुन्छ, तपाईँहरूले kindly ensure that there are representation not only from Darjeeling, not only from Kalimpong, डुवर्सको ल्याउनै पर्छ हामीले। डुवर्समा पनि मान्छे छ, धेरै धेरै कमिटेड मान्छेहरू छ, आसाममा पनि धेरै छ, मेघालयमा पनि छन्, यता तपाईँको देहरादुनमा पनि छ। हामीले यहाँबाट हिमाचल प्रदेशबाट यो पकेट्सहरू ल्याएर एउटा डेलिगेसन बनाउनै पर्छ, so that it gives us all representation from all Gorkhas. नत्र दिल्लीले पनि फेरि त्यही दार्जिलिङले आएछ भन्छ। हामी पहिला जाँदा त्यस्तै भन्थ्यो मान्छेले, फेरि दार्जिलिङको गोर्खाल्यान्ड पार्टी आएछ भनेर उनीहरूले लाइटली भन्थ्यो, but I think there was a message in it. We must represent अब अल इन्डिया फिगर्स, राम्रो राम्रो एमिनेन्ट मान्छेहरू छ, तर आउनु मानेको छैन त हामीले झिकाउनुपर्छ होला उहाँहरूलाई। र एउटा जब डेलिगेसन बस्छ उहाँहरूलाई पनि समेट्नुपर्छ, विशेष डुवर्सको मान्छेहरूलाई, यो तराई सिलगढीको मान्छेहरूलाई यो ल्याएर एउटा अल इन्डिया स्टियरिङ कमिटी या जेसुकै तपाईँले नाम गर्नुहोस्, नाम भर्खर सुरुवात भएको छ, यसमा तपाईँहरूले ध्यान दिनुहोस्। त मैले गोर्खाल्यान्ड र एउटा म्यापको बारेमा एकदम मलाई लागेको थियो कि मैले I must raise this issue. अब आयो हाम्रो यहाँ अहिले स्वराज दाइले र हाम्रो प्रकाश गुरुङ भाइले चिठीमा पनि लेख्नु भनेको थियो तपाईँको आन्ध्र प्रदेशको experience as chief secretary for Telangana movement. म 2007मा मैले उहाँबाट पेन्सन रिटायर भएको, त्यति बेला मेरो चिफ मिनिस्टर Doctor Rajasekhar Reddy, fire brand टाइगरै उहाँ पनि, उहाँ हुनुहुन्थ्यो। त्यति बेलासम्म तेलङ्गानाको केही मुभमेन्ट थिएन, तर भुक्रो चाहिँ थियो त्यहाँनिर, अहिले धुलो सुलो लागेको थियो। कारण CM was very very powerful, very very powerful. He had a direct connection with the high power in Delhi, and he was virtually financing the complete Congress party because he was the largest state in what. उहाँको 35वटा एमपी थियो। 35वटा एमपीमा 10वटा एमपी त तपाईँको तेलङ्गानाबाट उसको अन्डरमा डाइरेक्टली। अब तेलङ्गाना कस्तो हो भने तपाईँको 119वटा एमएलए छ, 119वटा कन्स्टिट्युन्सी छ। हाम्रो यहाँ 3वटा कन्स्टिट्युन्सी। उहाँ एमपी छ 17जना एमपी, हामी यहाँ एउटा एमपी छ। 10वटा डिस्ट्रिक्ट छ, 10 district interior, population 2.5 to 3 crore छ। अब यस्तो बृहत डिस्ट्रिक्टमा अलिकति सिमिल्यारिटी मिल्दैन। हिस्टोरिकल ब्याकग्राउन्ड अर्कै छ, कारण तपाईँलाई थाहा छ तेलङ्गाना पहिला हैदराबाद स्टेट थियो। 48मा इन्डिपेन्डेन्समा उनीहरू नमान्दा आर्मी गएर आर्मीले सरेन्डर गर्नु लाएर हैदराबाद स्टेटबाट इन्डिपेन्डेन्स थियो उहाँको। उनीहरूकै फ्ल्याग, उनीहरूकै रेलवेज, उनीहरूकै एडमिनिस्ट्रेसन सबै आफ्नै निजामको अन्डरमा। उनीहरूले एउटा हैदराबाद स्टेट रिज थियो, फरेन सभरेन कन्ट्रीबाट स्टेटहुड ल्यायो। त 56मा उनीहरूलाई मर्ज गर्यो एगेन्स्ट their wishes. के भन्यो, नो लिङ्ग्विस्टिक प्याटर्न थियो त्यति बेला होइन, 56को यो स्टेट रिअर्गनाइजेसन होइन। उहाँहरू पनि तेलुगु हो, सबै तेलुगु, तर हिस्टोरिकल ब्याकग्राउन्ड डिफरेन्ट। तपाईँको Hyderabad Nizam totally feudal for 300-400 years was ruled by Nizams. यता coastal area completely under Madras Presidency, under British system what. त उनीहरूको ल्याङ्ग्वेज एउटै भए पनि कल्चरल ब्याकग्राउन्ड, हिस्टोरिकल ब्याकग्राउन्ड अलग्गै थियो र त्यसकारण उनीहरू राजी थिएन राइटमा। 56मा it was force थोपिदियो उनीहरूलाई कि तिमीहरू मर्ज हुनुपर्छ भनेर। कारण यताको कोस्टल मान्छेहरू more intelligent, more enterprising, more richer people, त्यो उनीहरू हुनुपर्छ। त्यति बेला नेहरूले भनेको थियो होइन, पछि तिमीहरू मिलेन भने डाइभोर्स हुनसक्छ भनेर। तर divorce was so painful, divorce was so painful. त्यति बेला म त निक्लिसकेको, but I was keeping a track of it. त्यहाँ त्यति बेला मैले याद गरेको the real forces Osmania युनिभर्सिटीको स्टुडेन्ट्सहरू, रियल फोर्स, टोटल्ली डेडिकेटेड, र जति पनि कल्चरल सोसाइटिज, म्युजिक सोसाइटिज, गाना बजाना गाउने सबजना इन्भल्भ गरेर they forced upon. यो त सक्सेसफुल भयो। योभन्दा अगाडि 69मा ठुलो अर्को पहिला agitation under Doctor Chenna Reddy, he was another tiger, तर उहाँ पनि सक्सेस भएन। They completely sent to that is sabotage and what. यसरी हुँदै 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 र तपाईँलाई थाहा छ, जब यो रेजोल्युसन मुभ गर्यो त्यति बेला चन्द्रशेखर राव, आजको chief minister, was under fast to death. त्यति साह्रो प्यानिक भयो दिल्लीमा कि भइ मर्दैछ मर्दैछ मर्दैछ, छिटो छिटो गरौँ भन्छ चिदाम्बरमले on the process has begun भन्दाखेरि तल चन्द्रशेखर रावले fast to death, he withdrew. त्यसरी नै आन्ध्र प्रदेश पनि क्रिएट भएको थियो एगेन्स्ट फ्रम मेड्रास, श्री पोट्टी श्री रामुलुले fast to death what. त यस्तो यस्तो लिडरहरू जन्मेको छ। अहिले हाम्रो आरबी राईज्यूले भन्नुहुँदै थियो नेता कस्तो हुनुपर्छ, चाम्रो हुनुपर्छ, डटेको। त यही चाहिँ छ एउटा भनिन्छ कि स्टेटहुडको लागि डिमान्ड या चलाउनुको लागि नेता हुनुपर्छ। हाम्रो दार्जिलिङको नेता मलाई केही भन्नु छैन, तपाईँले सिक्नुहुन्छ नेताहरू कस्तो थिए। नेता भनेको टोटल सेक्रेटरी महात्मा गान्धी कस्तो नेता थियो। नेता राम्रो हुनुपर्छ। हाम्रो दार्जिलिङको दुर्भाग्य नेताहरू अहिलेसम्म जन्मेको छैन, छ होला फ्युचरमा। अर्को हुनुपर्छ नीति। नीति कहाँ छ हाम्रो दार्जिलिङमा? अहिले ट्राफिक हेर्नुहोस्, म 1 घन्टा 2 घन्टापछि हिजो हाम्रो स्वराज थापा 2 घन्टा यस्तै छ यहाँ सिस्टममा। नेता, नीति, नीति भनेको तपाईँको पोलिसी हुनुपर्छ। यो होइन कि अब भोलि चाहिँ दिल्ली जानुपर्छ, मिटिङ छ भनेर एजेन्डा थाहै छैन, के नोट बनाउनु, त्यस्तो हुँदैन, ढक हुँदैन। नेता, नीति, अर्को चाहिँ नियत, नियत इन्टेन्सन। इन्टेन्सन के पैसा बनाउने, भ्रष्टाचार ल्याउने, या तपाईँको परिवारवादलाई बनाउने, टिचर बनाउने, एलडिसीमा हाल्ने, यताउता कन्ट्र्याक्ट सन्ट्र्याक्ट गर्ने। नेता, नीति, नियत, नियत पनि राम्रो हुनु पऱ्यो। र अर्को चाहिँ निरन्तरता, डिटर्मिनेसन, डगेडनेस। गोर्खामा छ डगेडनेसमा लडाइँ लड्नुमा, तर हाम्रो यहाँ चाहिँ हर टाइम हामी हार खाँदैछौँ, कारण हाम्रो नेता ठिक छैन, नीति ठिक छैन, नियत पनि ठिक छैन।
तर डगेडनेस फेरि हेर्नुहोस्, आज हामी जमघट भएको छौँ यही डगेडनेसले गर्दाखेरि। हामी थाहा छ कि 1000 साल लड्नु पऱ्यो भने लड्दै जाउँला, लड्दै जाउँला। यो एउटा तपाईँलाई एउटा मेरो विचार थियो। आज यो हाम्रो दार्जिलिङको अवस्था हेर्नुहोस्, यो न नेता न नीति न नियत न निरन्तरले गर्दाखेरि आज हाम्रो दार्जिलिङबाट यङ्स्टर्सहरू सबै हाइली क्वालिफाइड, यति राम्रो राम्रो केटाकेटीहरू सब बाहिर जानुपर्छ, काम छैन त्यहाँनिर। कोही बेङ्गलोरमा, कोही गोवामा, कोही दिल्लीमा, कोही दुबईमा, कोही सिङ्गापुरमा। सिङ्गापुरमा मैले भेटेको थुप्रो दार्जिलिङ 10,000 सरीको त छक्कै परेँ, काम गर्दैछ। थुप्रो छ ट्यालेन्टेडहरू, they want to come back and do something, तर कहाँ छ यहाँनिर छैन। त हाम्रो जुन चाहिँ छ जवानीहरू ओह्रालो गएको गएकै छ। पानी हेर्नुहोस्, 100 इन्चेस रेनफल छ दार्जिलिङमा, तर पानीको हाहाकार छ यहाँ। 100,000 trucks are moving around to supply the water throughout the year. त हाम्रो यहाँबाट जुन चाहिँ पानी पनि ओह्रालै जाँदैछ, जवानी पनि ओह्रालै जाँदैछ। त यो गोर्खाल्यान्डको भार चाहिँ हामी जस्तै बुढो मान्छे काँधमा आइपरेको छ। त तपाईँहरूको टाइम हो यति बेला यो जवानहरूलाई पानीहरूलाई हार्नेस गरेर तपाईँहरूले फेरि गोर्खाल्यान्ड इस्युमा फेरि अगाडि यो भुक्रो जुन चाहिँ छ यसलाई अलिकति सँगालेर धुलो फुकेर फेरि जलाउने प्रयास गर्नुपर्छ हामीले। अब यो अस्ति यहाँ गिरी सर हुनुहुन्थ्यो, राम्रो युनिभर्सिटीले पोस्टमर्टम गर्नुपर्छ भन्दै थियो। अब तपाईँलाई यो 30-35 सालको हाम्रो लडाइँ पहिला घिसिङको टाइममा, पछि विमल गुरुङको टाइममा कसरी अनसक्सेसफुल भयो। अब यो पोस्टमर्टम गऱ्यो भने त आज तपाईँ दिनभरि सुन्नु पनि सक्दैन होला, लामो लामो महाभारत रामायण हुन्छ, यसको अर्कै गरौँला, बट जरुरी छ पोस्टमर्टम कहाँ चुप गऱ्यो हामीले, त्यो लेसन पनि हामी सिक्नु छ। तर अझै यस्तो कतिवटा सेमिनार गर्दै जाउँला, कहाँनिर हामी चाहिँ where we have gone wrong, त रङ त गलत त त्यही हो, नेता ठिक हुनु पऱ्यो, नीति हुनु पऱ्यो, नियत ठिक हुनु पऱ्यो र निरन्तरता। त त्यो चाहिँ तपाईँको आन्ध्र प्रदेशमा थियो यो लिडर्सहरूमा completely total dedication. I was shocked and surprise. मलाई केशव राव, उहाँ मेरो मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि फायर ब्रान्ड लिडरहरू, उहाँ भन्नुहुन्थ्यो my God तपाईँको दार्जिलिङ, यहाँ पनि अब दार्जिलिङमा पनि मेरो मिनिस्टर फायर ब्रान्ड लिडर, पछि मन्त्री थियो, म उहाँकोसँग मन्त्री हुँदा काम गरेको थिएँ। तपाईँको दार्जिलिङको यति राम्रो छ, मास के अरे फलोइङ, कम्प्लिटली डेडिकेटेड। दिल्लीमा तिमीहरू जिरो छ, खै तिमीहरूको नेता तँ आइज न यहाँनिर हैदराबादमा, म मोबिलाइज गर्छु यहाँनिर, I will support भनेर। अन्त सलुङ चाहिँ एक्लै आएर चाहिँ के गर्ने भनेको, अब मान्छे त्यो मान्दैन होला, होइन त्यो प्राइम मिनिस्टरलाई भेट्नुपर्छ, हामी गर्छौँ एरेन्जमेन्ट। अब त्यो पनि सफल त हुनु भएन नि, सक्दैन नि, त्यस्तो एउटा माहौल नै त्यस्तै थियो। तर उहाँहरूले पनि सायद पछि हामीले we have to tap them to give us support. उहाँहरू पनि तेलङ्गानाको भेरी स्ट्रङ, भेरी डिटर्मिन लड्छ, त्यो बादमा बात गरौँला। र अर्को अब आउँछु म बिजेपीको बारेमा। अहिले स्वराज भाइले भन्नुभयो, उहाँ बिजेपीबाट भर्खरै निस्किनु भयो, उहाँ पनि उहाँ जानुभएको थियो भित्र राम्रो इन्टेन्सनसँग, भित्रबाट केही गर्नु सक्छु भनेर, तर उहाँहरूलाई केही पत्तै दिएन। 3-4 दिन अगाडि होम मिनिस्टर साहब सिलगढीमा थियो, दार्जिलिङमा सुकुनामा चेम्टा रिसोर्टमा 24 घन्टा। खोइ त बिजेपीको रिप्रेजेन्टेसन, खोइ त दार्जिलिङको डेलिगेसन? उहाँ हाम्रो आँगनमा आएर पनि हामी जानु सकेनौँ, बिजेपीको कोही पनि जानु सकेन। मैले सोधपुछ गर्दा 4जना मान्छे थियो अरे भित्र, एमपी बाहेक नेपालीहरू, बाँकी बिजेपीको त्यो उसको सेना मेनाहरू को को थियो अरे, 4जना, एकजना मादले थियो अरे। मैले त राम्रो रहेछ एउटा मादले त डम्फु बजाउनु पनि राम्रो पर्थ्यो। जो जो एमपी र हाम्रो होम मिनिस्टरले आफ्नै सुत्दै कहाँले डम्फु बजाउँदै मादल बजाउँदै, यी 4जना मात्रै थियो अरे। हाम्रो आँगनमा आएर पनि हामीलाई पत्तो दिँदैन भने बिजेपीको कस्तो रिडिङ्स होला, मेसेज चाहिँ के हो, हामीलाई हेर्दैन। कारण यिनीहरूको बिजेपीको पोलिटिकल will पनि छैन, पोलिटिकल कम्पल्सन पनि छैन। यो दुईटा एकदमै जरुरी। लद्दाख कसरी क्रिएट भयो? 370लाई उडाउनु पर्थ्यो, आरएसएसको प्रेसर, जेएनकेलाई घटाएर स्टेटहुडबाट युटीमा ल्यायो। लद्दाख चाइनासँग आम्ने सामने युटी बनायो ओभरनाइट, कारण त्यहाँ पोलिटिकल will थियो, पोलिटिकल कम्पल्सन पनि थियो। तर हाम्रो त्यहाँ सङ्कल्प पत्रमा पनि छ permanent political solutions number 1, number 2 11 जातको खै त। हाम्रो आँगनमा सुकुनामा आएर पनि हामीलाई न निमन्त्रण गर्यो, न बिजेपीले कोसिस गर्यो जानुको लागि, न हामी जान सक्यौँ।
अब हाम्रो आँगनमा आउँदा त्यस्तो हालत छ भने हामी दिल्लीमा गएर भेट्नु सक्छौँ उहाँलाई? उहाँ त दिल्लीमा त 100 उसको हुन्छ डेलिगेसन डेली, त्यहाँ केरलादेखिको काश्मीरसँग टाइमै पाउँदैन। Home minister the most busiest and most powerful person. त अब यो पोलिटिकल कम्पल्सन र पोलिटिकल will चाहिँ कसरी क्रिएट गर्ने, त्यो चाहिँ हामीले सोच्नुपर्छ। That is our strategy, जुन चाहिँ रोड म्याप। अब म डाइरेक्टली आउँछु, रोड म्यापमा आउँछु। रोड म्याप अहिले हाम्रो प्रभाकर भाइले पनि राम्रो एकदमै उदाहरण दिनुभयो। यो हाम्रो एनजिसीले 3 डकुमेन्ट प्रड्युस गरेको छौँ, 3वटा डकुमेन्ट छ। यो एनजिसी हामी 17 सेप्टेम्बरमा फर्म गरेको। त्यसको बादमा म, शक्ति गुरुङ दाई, हाम्रो प्रभाकरज्यू, त्यो गरेर यो 3वटा डकुमेन्ट छ। The story of Gorkhaland भन्ने, National Gorkhaland Vision Document 1, अर्को छ भिजन डकुमेन्ट 2, कसरी स्टेटहुड बाटो कसरी जाने, र थर्ड वान चाहिँ छ एउटा Union Territory of Gorkhaland constitutionally guaranteed body a stepping stone to statehood भन्ने, यो 3वटा डकुमेन्ट। यो डकुमेन्ट दिल्लीमा हर मिनिस्ट्रीमा, होम मिनिस्ट्रीमा, एक्सटर्नल एफेयर मिनिस्ट्रीमा, राहुल गान्धी सबलाई बाँडेको छौँ, हामीले लेख्छौँ। र शक्ति गुरुङ साहब पनि पुरै चक्कर लाउनु भयो। उहाँले आर्मीको टप टप जेनरललाई भेटेर बात गर्नुभयो, जुन चाहिँ हाम्रो प्रकाश भाइले अहिले भन्नु कि national security is one of the very very strong reason where because of the Siliguri corridor Darjeeling can be created as one of the UTs and work. त यसमा तपाईँहरूलाई यो डकुमेन्ट्स चौरस्तामा अक्सफोर्डमा पनि राखेको छौँ। यसमा हामीले एक दुईवटा लाइन पढ्छौँ, टाइम अलिकति लिमिटेड छ। हामी चाहिँ थिङ्क ट्याङ्क हौँ। धेरैले हामीलाई भन्यो अब तपाईँहरू उत्रिनुपर्छ मैदानमा। अब हामी त थिङ्क ट्याङ्कको सिनियर सिटिजन्सहरू, हाम्रोमा त्यो फिजिकल स्ट्यामिना त्यति साह्रो हुँदैन। त यो हाम्रो एनजिसीको लक्ष्य के थियो? Think tank to provide the much needed rational inputs, historical perspective, constitutional guidance and create a roadmap to facilitate dialogue with the state and central government for the creation of state of Gorkhaland भन्ने यो हाम्रो इन्ट्रोडक्सनमा छ। यो चाहिँ जुन चाहिँ हामीले युटी भनेको चाहिँ it's an only interim measures as a stepping stone to complete statehood. The recommendation for separating the area from the state of Bengal is on grounds of national security, which would also take care of the issues of identity of the Gorkhas. Identity, very important identity. तपाईँहरूलाई कस्तो धोका भएको होला, दिल्ली जानुहुन्छ, कहाँबाट आएको, मलाई पनि सोध्यो, म बाहिरबाट जाँदाखेरि बाहिरबाट आप कहाँ से भने बङ्गाल से। अब लगता तो नहीं बङ्गाली तो लगता नहीं न, हम नेपाली, ओ हम नेपाल से भन्छ। त्यस्तो त्यो इम्प्रेस धेरै छ। जब नेपालको रोयल फ्यामिली वाज एसासिनेटेड, त्यो 2003तिर होला, म हैदराबादमा थिएँ। बिहान मैले एउटा कल पाएँ, मेरो एउटा परम मित्र, भेरी सिनियर मान्छे दुनियाँधरिको, देवान साहब, my heartfelt condolence to you भनेर बिहान। अब के को लागि भने your king has been assassinated, I am sorry to hear you भन्छ। अब के भन्ने मैले, अब म के भन्ने, अब मैले त भन्नुभयो नि म नेपालको सिटिजन, तर we are closely identified because of our neighbors. त्यस कारण this identity, UT, Gorkhaland is very very important. हामी सेकेन्ड क्लास सिटिजन मै रहन्छौँ। त्यो मेन्टालिटी भन्छ नि, एउटा माइन्ड सेट, त्यो चाहिँ छ भित्र। जबसम्म हामी बङ्गालदेखि बाहिर जाँदैनौँ, हाम्रो केही प्रोग्रेस या हामी लिबरेट हुन सक्दैनौँ। यो एउटा विचार हो तपाईँहरूलाई। त यो किताबहरू तिनवटा त्यसै हामीले ओभरनाइट बनाएको छैन। एक एकवटा भिजन डकुमेन्टमा हामीले 3 महिना 6 महिना लगाएको छौँ। ड्राफ्ट एक्सचेन्ज गर्दै हामीले, म, प्रभाकर दाई, शक्ति गुरुङ, अरू पनि छ यहाँनिर। यो हाम्रो डक्टर योगी साहब देखिँदैन, म यहाँनिर धेरै 5-6 जना मिलेर एक्सचेन्ज गरेर बहुत लेबर गरेर प्रिन्टेड सर्कुलेटेड आल्सो यहाँनिर पढ्नु होला। तर again this is the time to read it again. त यहाँ त्यहाँ के के लेखेको छ यो यसमा गरेर तपाईँहरूको त हाम्रो त्यो एउटा थेसिस जस्तै मात्रै हो। तपाईँले यसलाई अलिकति दिनुहोस् एन्टिथेसिस र त्यहाँबाट हुन्छ सिन्थेसिस भन्ने कुरो। त यसमा हामीले यो भिजन डकुमेन्टमा हामीले के देख्छौँ भने तपाईँको स्ट्राटेजी पनि देख्छौँ कस्तो हुनुपर्छ। Road map, I think road map is very very important. कसरी अगाडि बढ्ने, यहाँनिर मैले रोड म्याप पनि छ तपाईँको 12वटा स्टेप दिएको छौँ हामीले।
त्यो 12वटा त म पढ्दिनँ, त तपाईँको I just point bring it to your notice only. एक मिनट, एकदमै सिरियस डकुमेन्ट छ यो। तपाईँलाई मैले भने it took lot of time to compile it, तर अब कतिले पढ्यो कतिले पढेको छैन। So I would like to request you to kindly go through it again. र यो पढेर हामीले यसमा जुन चाहिँ अहिले मैले झट्टै लोकेट गर्नु सकिनँ, यसमा हामीले 12वटा स्टेप लेख्छौँ कस्तो हुनुपर्छ रोड म्याप कसरी, नम्बर 1। र नम्बर 2 कुन कुन चाहिँ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट, यता अलिपुरद्वार कुन कुन डिस्ट्रिक्ट हुनुपर्छ, कहाँ कहाँ हुनुपर्छ, स्टेट कतिवटा 5वटा हुनुपर्छ, 5वटा डिस्ट्रिक्ट हुनुपर्छ, कतिवटा एमपी हुनुपर्छ, कतिवटा एमएलए हुनुपर्छ, पपुलेसन सबको क्राइटेरिया हामीले यहाँनिर हाम्रो विचार हो। यसमा पनि हामीले हाम्रो एडिएम साहब हुनुहुन्छ कालिम्पोङमा, रिटायर्ड मान्छे, उहाँलाई लगाएको थियौँ र प्रभाकर साहबहरूले यहाँनिर कन्स्टिट्युसनल एस्पेक्ट, लिगल एस्पेक्ट, उहाँ र कर्म दाई, कर्म भोटिया हाम्रो हाइकोर्ट लगाएर एकदमै सिरियस डकुमेन्ट छ। So I would like to request that you may kindly go through these documents once again so that we can boil down to the brass tack issues. कतिवटा ब्लक हुनुपर्छ, कतिवटा मौजा। अब यो मौजाको कुरा अहिले यहाँ उठेको थियो कुरा 396वटा मौजा, यो ब्लाइन्डली क्लेम गरेको जस्तो छ। अब 396 मौजाको लागि श्यामल सेन कमिटी भनेर कमिटी कन्स्टिट्युट भयो, जहाँ हाम्रो फर्मर परियार साहब हुनुहुन्थ्यो, वान अफ the member. Pariyar साहबले यति भयङ्कर फाइट गर्यो भने मलाई DM was the secretary, DM दार्जिलिङले मलाई पर्सनल भन्नुभयो, परियार साहब फट लाइक अ टाइगर श्यामल सेनको अगाडि कस्तो कस्तो हुनुपर्छ, यो कुन कुन मौजा चाहिँ हुनुपर्छ। तर यो प्रशंसा गरेन, बादमा मसालाई ब्लेम गरेँ, तर दुखी थियो, ठिक छ अब मैले नै भोग्नु पर्ने रहेछ भनेर। श्यामल सेनले फेरि 5वटा मात्रै रेकमेन्ड गर्यो, सायद डिक्टेट भयो होला नभन्नाबाट 5वटा मात्रै गर्नुपर्छ। The former chief secretary of West Bengal Manish Gupta खरसाङमा हुनुहुन्छ, उहाँ फ्लुएन्ट नेपाली बोल्छ, खरसाङमा पढेको। उहाँ मसँग, म त्यति बेला एमएलए थिएँ। अन्त देवान म त कसरी म how can I understand एउटा जुडिसियल मान्छे एडमिनिस्ट्रेटिभ इस्युमा एपोइन्टमेन्ट गरेको छ र ऊ पनि क्यालकाटामा बसेर रिपोर्ट लेख्दैछ धमाधम, एकपल्ट आएन भिजिटमा पनि। यो त एउटा एडमिनिस्ट्रेटिभ मान्छे आउनुपर्ने थियो यहाँनिर र के के डिमान्ड छ गरेर चारैतिर घुमघाम गरेर भेटेर लिडर्सहरूलाई गर्नुपर्ने थियो, त गरेन। त यसरी हामीलाई they are taken for ride. किन श्यामल सेनलाई एपोइन्ट गर्यो, हामीलाई केही त्यहाँ कन्सल्ट पनि भएन, को को हुनुपर्ने त्यहाँ पनि कन्सल्ट भएन। आखिरीमा जब रिपोर्ट फाइनलाइज भयो परियार साहबले पनि हेर्नु पाएन, कसैले पनि हेर्नु, उसले जजमेन्टले 5वटा मौजा र 5वटा मौजा थाँतीमै छ। त्योभन्दा अगाडि जब डिजिएचसी भयो 18वटा मौजा हामीले इन्क्लुड गरेको थियो एक्टमा, त्यो 18वटा मौजा पनि हामीले अहिलेसम्म हालेको छैनौँ, गाभेको छैनौँ होला। नोटिफाई त भयो एक्टमा त थियो, नोटिफिकेसन ग्याजेट नोटिफिकेसन भएको छैन जस्तो लाग्छ मलाई। त्यो little outdated on this matters important. त परियार साहबको भनाइ चाहिँ के थियो भने यो 396मा मौजामा कमसेकम 20-25वटा मौजा त यस्तो छ, त्यो चाहिँ kindly see to it that it is included in your future Gorkhaland map to make it contiguous and homogeneity भन्ने थियो। 20-25वटा थियो, त्यो मैले लिस्ट त कहिले पनि पाइनँ। त उहाँले मलाई भनिरहेको देवान काइन्डली एन्स्योर, म त हुँदिनँ होला सायद, त यो चाहिँ 20-25वटा मौजा, यो पनि हाम्रो यो स्टेरिङ कमिटीले जानुपर्छ, have a hard look and what not so that is a contiguity and homogeneity and it becomes compact. And the most important म चाहिँ के छ भने मेरो विचार, जब फ्युचर गोर्खाल्यान्ड हुन्छ यो हामी we should get back to erstwhile Darjeeling district. Erstwhile भनेपछि सिलगढी आउनै पर्छ। सिलगढी त हामीले त we have given in a platter 88मा गयो, त्यत्तिकै गयो, यत्रो ठुलो सिलगढी जस्तो। It's a life line for us. यो जिल्ला परिषद आउनुपर्छ, जिल्ला परिषद पनि रेस्टोर गर्नुपर्छ, 3 टायर पञ्चायत सिस्टम, र त्यसमा चाहिँ सिलगढी चाहिँ ब्याक आउनु पर्यो, दार्जिलिङमा जिल्ला परिषद हुनु पर्यो, त्यो पनि छ जिटिए एक्टमा जिल्ला परिषद हुन्छ भनेर। र कालिम्पोङ त भइहालेको छ अर्को डिस्ट्रिक्ट, त्यस्तै त्यहाँ जिल्ला परिषद पनि हुनु पर्यो। र विशेष सिलगढी चाहिँ इन्क्लुड भएन भने we will be a land locked स्टेटमा, त्यो तिन थुम्कामा we can be blackmail any time and what. जस्तो हाम्रो दार्जिलिङमा एजिटेसन हुन्छ त्यति बेला Sikkim gets completely choked off and what not. So Siliguri हाम्रो लाइफ लाइन हो, हाम्रो कमर्सियल क्यापिटल हो, र हाम्रो पपुलेसन चाहिँ कसरी इन्क्रिज गर्ने? दार्जिलिङमा हुँदैन, जग्गै छैन, खरसाङमा पनि जग्गै छैन, सुन्दरगाउँमा अलिअलि जग्गा होला, हाम्रो मान्छे चाहिँ तल एक्सप्यान्ड हुनुपर्छ। तर सिलगढीमा demography is very very important to see that we become numerically also superior in terms of our other friends and what not.
त अलिकति अब म त चाहिँ छोटाउँछु, धेरै त्यो बात त गर्नुपर्ने। त यसमा अब मलाई सुझाव चाहिँ के छ भने इमिडिएटली एउटा अहिले आरबी राई सरले पनि भन्नुहुँदै थियो, यो सेमिनार ठिकै छ, यहाँ राम्रो आज सुरुवात। त अर्को इमिडिएटली चाहिँ नेसनल सेमिनार हुनुपर्छ दिल्लीमा। हामीले हुनुपर्छ दिल्लीमुखी कन्सेन्ट्रिक हुनुपर्छ भन्ने चाहिँ, तर अहिलेसम्म भएको छैन। जन्तर मन्तरमा धर्ना सर्ना बस्छु, म पनि बसेको, तर it doesn't make an impact गर्न। नेसनल सेमिनार त्यहाँ चाहिँ हामीले कन्स्टिट्युसन क्लबमा गर्नुपर्छ। सायद सुब्रमण्यम स्वामी हाम्रो वेलविसर हो, उहाँ जस्तो व्यक्तिहरूलाई बोलाउनुपर्छ। उहाँ डक्टर महेन्द्र लामाको त धेरै कन्ट्याक्टमा vast experience, got lot of friends in the Delhi and what not. हाम्रो स्वराज दाई पनि उहाँ दिल्लीमा बस्नुभएको, उहाँ कन्ट्याक्ट छ। त दिल्लीको हाम्रो लबी एउटा क्रिएट गर्नुपर्छ to have this focus at Delhi so that MHA listens to number one road map. Number two, अहिले यहाँ एमपीको कुरा हुँदै थियो, कनराड साङमाले त चिठी पनि लेखेको छ भनेको प्राइम मिनिस्टरलाई इलेक्सनको भन्दा अगाडि कि Darjeeling should be given statehood and what. अब कनराड साङमालाई भेटेर सर तपाईँले त चिठी लेख्नु भएको थियो, अब चाहिँ कसरी लाने गाडी, हामीलाई यो मद्दत चाहन्छौँ, तपाईँको 20-22वटा एमपी छ नर्थ इस्टमा। नर्थ इस्टमा यिनीहरू पनि they are very, all of them are very sympathetic. अब हालैमा तपाईँले लद्दाखबाट नामग्याल पनि आउनुभयो, उहाँहरू पनि सपोर्ट छ। कमसेकम 20-25वटा एमएलए एमपी चाहिँ हामीले नर्थ इस्टबाट सिक्किममै छ, यिनीहरूलाई मोबिलाइज गरेर एउटा फोर्स बनाएर दिल्लीमा we have to breathe down the neck of this BJP party. यिनीहरूलाई चाहिँ पोलिटिकल कम्पल्सन गराउनु पऱ्यो so that political will is created, एकदमै जरुरी छ। अब यसको पनि म टाइम लाइन दिन्छु, एउटा माइल स्टोन। यो फेरि जताततै गर्नु हुँदैन। हेर्नुहोस्, अब तपाईँको यो पार्लियामेन्ट सेसन ज्यादा छैन, अब अर्को मनसुन होला जुन जुलाईमा छोटो, त्यहाँबाट आउँछ डिसेम्बर विन्टर सेसन, त्यहाँबाट अर्को आउँछ budget session. Every session we should target it. यो माइल स्टोन हो यो, त्यति बेलासम्म के गर्ने, त्यति गरेर फेरि अर्को पार्लियामेन्टलाई टार्गेट राखेर कति गर्ने त्यति अगाडि अगाडि बढ्दा हुन्छ। कारण तपाईँहरूले सुन्नुहोस् राम्ररी, यो चाहिँ मैले देखेको नजिकबाट। यिनीहरूले लास्ट इयर आखिरी सालमा डिसिसनै लिँदैन, hard decision they will not take any politics because they want to win the election. छोडिदिन्छ लत्तै ट्राफिक जसो मान्छेलाई खुसी पार्नु, भोट ब्याङ्क्सहरू, they will not take any hard decision. Hard decision यही हो, गोर्खाल्यान्ड चाहिँ it's a bullet, they have to bite, सक्दैन। लास्ट इयरमा गर्दैन यिनीहरूले। गऱ्यो भने यो 23 22को हाफ छ र 23मा गऱ्यो भने गऱ्यो, नत्र यहाँ थोडा आ रहा है इलेक्सन जितेंगे तब बढाएंगे आपका राज्यसभा। अब राज्यसभा त 80-90 भइसकेको छ त, गर्दैन त। पोलिटिकल will छैन, पोलिटिकल कम्पल छैन, ए यिनीहरूलाई सुकुनामा त झर्केका नारा त टेर्दैन भने दिल्लीमा के गर्ला। अब यो चाहिँ हामीले we have to create that force एमपीको थ्रुबाट माध्यमबाट। अनि हाम्रो राजु बिष्ट अब 377 0 our मात्रै बोलेर पानी बाटो ठिकै छ, त्यो पनि कुरो हो, तर दार्जिलिङ इस्यु चाहिँ खै त। अब हाम्रो एमपीलाई पनि बगाउनुपर्छ होला, राम्रो त गर्दैछ। एउटा डक्टर हर्कबहादुरले भनेको छ, हामीले पनि उहाँलाई सिलेक्ट गरेर चाहिँ खालि नेपाली हो त रहेछ भनेर चाहिँ मात्रै सिलेक्ट गरेको जस्तो लाग्छ। ठिकै कुरो हो कि क्या हो त छ बिचरा, तर पनि सायद नयाँ सिपाही भएर बिजेपीमा यत्रो यत्रो स्टालवर्ट्सहरू छ, डरलाग्दो डरलाग्दो कोही सुन्दैन। त हामीले अब एमपीकै थ्रुबाट लाएर यो तपाईँको दुईवटा सङ्कल्प पत्र चाहिँ कहिले चाहिँ हुने, it has to be done before one year before the election. Last इयरमा मलाई डाउट लाग्छ, unless there is some big natural calamities, केही न केही भएर अस्तिको जस्तो लद्दाख क्रिएट गरेको जस्तो। अब लद्दाख तपाईँलाई फेरि अर्को इन्सिडेन्ट म भन्छु। अस्ति यहाँ नामग्याल साहब आउनुभएको थियो, नामग्याल साहबले त हाम्रो लद्दाख क्रिएट हुनु त तपाईँको डिजिएचसी स्टडी गरेर गएको, त्यहाँबाट क्रिएट भयो। लद्दाखको 2 लाख पपुलेसन छ। हामीले दिल्लीमा जब वार्तालाप हुँदै थियो, जोइन्ट सेक्रेटरी साहब देखिएन उनीहरू लद्दाख मोडल। म पनि काश्मीरको त्यो हाउसमा गएँ, त्यहाँ कमिसनर साहब मेरै साथी सती सानी भने, अरे भाइ आपका देखेँ ल त्यहाँ हेरेको त लद्दाख मोडल त 2 लाख रहेछ, हाम्रै एउटा कपी गरेर अन्त हामीलाई चाहिँ फेरि उल्लु बनाउँछ, अनि लद्दाख मोडल देखिएन भन्छ। लद्दाख त यहाँ आएर उनीहरूले यहाँको कपी गरेर उहाँ गरेको छ, त्यहाँ चाहिँ 2 लाख पपुलेसन छ, त्यस्तै 2-3 लाख छ पपुलेसन, तर चल्दैछ। तर उहाँ पनि they are not happy with the UT. अहिले भन्दैछ 6 सेड्युल लाउनुपर्छ, कारण they want to protect land and all those things. ल अरू धेरै छ कुरोहरू त पहिले भनिहालेँ। अब immediately I think we should, र हाम्रो जुन चाहिँ यहाँ भाइहरूले जमर्को कस्नु भएको छ यसलाई चाहिँ तिङ्गो राख्नुपर्छ। र हाम्रो आरबिआई सरले भन्नुभयो, हामीले चाहिँ मनतातो पानीले चिया पनि बन्दैन, इन्जिन पनि चल्दैन, अब तताउनु पर्छ कसरी, र त्यो भाइलेन्स होइन।
कसरी तताउने, तताउने त heat should be in the BJP दिल्लीमा हिट डरलाग्दो हिट क्रिएट गर्नुपर्छ। यिनीहरूले चाहिँ डिसिसन लिँदै लिँदैन जबसम्म अत्याचार भएर सही नसक्नुहुन्छ। मैले हो चन्द्रशेखर राव मर्दैछ मर्दैछ मर्दैछ, डाइङ एनी टाइम, हतार हतार चितामा मर्ने, the process has begun भन्ने त्यति बेला त्यस्तो कारण हामी त स्मल माइनोरिटी छौँ। तेलङ्गानाको छ, धेरै अरू पनि छ, बादमा सेयर गर्दै जाउँला अहिले। तर बट मैले चाहिँ भनेको यो त्यो एनजिसी हामीले बहुत दुःख गरेर तिनवटा डकुमेन्ट लेख्छौँ। काइन्डली रिड it. अनि सायद कपी छैन होला, हामी दिल्लीबाट मगाएर यो कपी चाहिँ and we are ready NGC हाम्रो जेनरल सेक्रेटरी साहब हुनुहुन्छ यहाँ, जो हामी देवाका प्रभाकर भाइ, हामी we can consult it, we can be also one of the party to support the cause and water. तर तपाईँहरूले नेता ठिक चुन्नु पऱ्यो, एउटा कलेक्टिभ विजडम, नेता नीति ठिक गरेर धेरै छ, धेरै छ अगाडि। अब जाँदै सिक्दै जानु पऱ्यो। र आखिरीमा टाइम ज्यादा लिइहालेको छु। धेरै अगाडि म कलेज पढ्दाखेरि मेरो साथी, परम साथी उमान सिंह चामलिङ थियो। उहाँ त जाइन्ट हो लिट्रेचरमा, 65 सालको कुरा गरेको कलेज हुँदाखेरि। उहाँ जेनरल सेक्रेटरी थियो, म पनि स्टुडेन्ट लिडर थिएँ, प्रेसिडेन्ट, दुईजना पारामेन थियो। त त्यति बेला चाहिँ अटोग्राफको सिजन थियो, अहिले जस्तो वाट्सएप भन्छ। छुट्टिने बेला मैले चामलिङज्यू केही लेखिदिनुहोस् हौ मेरो अटोग्राफमा भनेर उहाँले लेखेको थियो। अत्याचार गर्नु पाप हो, अत्याचार सहनु महापाप हो भनेर। त्यो चाहिँ तपाईँहरूले याद गर्नुहोस्, अत्याचार सहनु त महापाप हो। र हामीले we have tolerated all this nonsense, we should go ahead. र अगाडिको सायद लिडरहरूले स्यालको शिकारमा भन्थ्यो बुढाहरूले बाघको बन्दुक बोकेर जान्छु, यहाँ ठिक हुन्छ भन्थ्यो, बाघलाई हान्नुपर्ने हामी स्यालको बन्दुक ल्याएर हलुवा बन्दुक लगाएर गएको जस्तो लाग्छ। त्यो गल्ती पनि गर्नु हुँदैन। हामीले बाघको शिकारमा ठुलै हतियार लगाएर अगाडि जानुपर्छ। त्यो हतियार कसरी बनाउने, मैले भनेको बम बारुदको कुरा होइन, तर इन्टेलेक्चुअल बम्सहरू लगाएर अगाडि जानुपर्छ भन्दै आज मेरो यो वक्तव्य शेष गर्छु। धेरै छ भन्नु पऱ्यो, भन्दै जाउँला, तपाईँहरूलाई भेट्दै जाउँला। आज just want to share my individual experience र एउटा डिजिसीको, सरी एनजिसीको एउटा भाइस चेयरम्यानको हैसियतमा, कारण Shakti Gurung was very keen you should speak. I said definitely I am NGC vice chairman. र यसमा त्यो भिजन चाहिँ यहाँनिर लेखेको छ हामीले, 12वटा स्टेप छ। यो के अरे तपाईँको रोड म्यापको 12वटा स्टेप हामीले 1 2 3 गरेको छ। त्यो 12वटा स्टेप पनि यो स्टियरिङ कमिटीले यो जुन चाहिँ फोरमले यसलाई अध्ययन गर्नुहोस् र we can participate. धेरै धेरै धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। Thank you very much.